Experts Voice, presented by Bridge Cement, Experts Choice.
नमस्कार, तपाईलाई स्वागत छ। म मनोज दाहाल। कार्यक्रम हो Export Voice presented by Bridge Cement Export Choice. Bridge Cement Export चोइसमा हामी काठमाडौँमा रहेको र विगत वर्षहरूदेखि निरन्तर रूपमा निर्माण सामग्रीको व्यापारमा संलग्न एक्सपोर्टहरूलाई निमन्त्रणा गर्छौँ र उहाँहरूको अनुभव, उहाँहरूको हार्डवेयर पसलमा आउने ग्राहकहरूको किसिम, माग्ने सामग्रीको ब्रान्ड अनि उहाँहरूले दिने सुझावका सम्बन्धमा, साथै उहाँहरूको व्यस्त समयका बावजुद व्यापारमा लगाव र लगानीका सम्बन्धमा कुराकानी गर्छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि आरके इन्टरप्राइजेज का प्रोपराइटर सौरभ अग्रवाल हुनुहुन्छ र यो चाहिँ हार्डवेयर काँडाघारीमा रहेको छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ हजुरलाई।
हजुर, thank you.
विशेष अहिले तपाईँको हार्डवेयर कस्तो चलिरहेछ, कस्तो छ व्यापार, यहाँबाट सुरु गरौँ सर।
अहिले जे होस् भन्नुपर्दाखेरि कम्पेरिटिभली विगतको भन्दा अलिकति चाहिँ जस व्यापार व्यवसाय कम भएको छ। अब त्यो सरकारको आर्थिक नीतिले गर्दा होस् या जग्गा जमिनमा बेचबिखनमा अहिले रोक धेरै धेरै किसिमका रोकहरू छन्, त्यसले गर्दा पनि हुनसक्छ। अलिकति कम्पेरिटिभली चाहिँ सर्भाइभल मात्र भइरहेको छ अहिले भन्दाखेरि।
तपाईँले व्यवसाय सुरु गर्नु भएको चाहिँ कति भयो?
3 वर्ष भयो यो पसल चाहिँ मैले सुरु गरेको।
3 वर्ष भयो।
हजुर।
यो 3 वर्षको अवधिको अनुभव कस्तो रह्यो अहिलेसम्मको, यसो सेयर गरिदिनुहोस् न।
कम अब त्यस्तो अनुभव भन्दाखेरि जे होस् मार्केट नेपालमा धेरै राम्रो छ होइन, काम गर्न अझै भविष्य निकट भविष्य राम्रो देखिरहेछौँ हामीले। अब तर मार्केट के कस्तो कुन बेला कस्तो टर्न लिन्छ त्यो भन्न सकिँदैन कि मेन कुरा।
हजुर हजुर।
त्यो
तपाईँले व्यवसाय सुरु गर्दा र अहिले चाहिँ फरक के पाउनुहुन्छ? के त्यति बेला के थियो र अहिले के छ?
त्यति बेला अब जस्तो तपाईँको के थियो भन्दाखेरि अहिले जस्तो तपाईँको सरकारले या नेपाल राष्ट्र ब्याङ्कले घर जग्गाको लोनहरूमा अलिकति कमी कमजोरी गरेको छ र रुल्स एन्ड रेगुलेसन बढी लगाएको छ, त्यसले गर्दा अहिले चाहिँ अलिकति काम कम छ कम्पेरिटिभली। हरेक सेक्टरमा छ त्यो, हाम्रो हार्डवेयर मात्र होइन, कन्स्ट्रक्सन मात्र होइन, हरेक सेक्टरमा छ त्यो। सुरुमा खोल्दाखेरि चाहिँ काम राम्रो थियो, अहिले बिस्तारै अलिकति जस डाउन भएको छ, फेरि अब बढ्ने चान्स चाहिँ हामी देखिरहेछौँ।
तपाईँले सुरुमा ब्रिज सिमेन्ट चाहिँ कहिलेबाट राख्नु भएको?
ब्रिज सिमेन्ट मैले लगातार 2 वर्ष भइसक्यो राखेको।
कस्तो छ ब्रिज सिमेन्टको व्यापार चाहिँ?
ब्रिज सिमेन्टको अब यस्तो छ, जुन कस्टमर ब्रिज सिमेन्टसँग लोयल छन् उनीहरूले ब्रिज सिमेन्ट मात्रै खोज्छन्, अरू कुनै पनि खोज्दैनन् खासमा।
हजुर।
र पिपिसीको ब्रान्डमा भन्दाखेरि ब्रिज सिमेन्ट बेस्ट नै हो। अब ओपिसीमा चाहिँ भन्दाखेरि चाहिँ तपाईँको अर्घाखाँची र शिवमले राम्रो मार्केट लिएको छ, तर पनि ब्रिज सिमेन्ट युज गर्ने कस्टमरले चाहिँ फेरि अर्कोपल्ट पनि ब्रिज सिमेन्ट नै युज गर्छन्, अरू युज गर्न त्यति रुचाउँदैनन्।
अरू युज गर्नुहुन्न। आहा।
ब्रान्ड भनेर ब्रिज सिमेन्ट नै खोजेर आउँछ।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
आज हामीसँग कुराकानी गर्नको लागि सौरभ अग्रवाल हुनुहुन्छ र उहाँको आरके इन्टरप्राइजेज व्यवसाय छ र कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ सरलाई।
Thank you.
अब विशेष तपाईँको पसलमा ग्राहकहरू आउँदाखेरि चाहिँ हामीलाई यो सिमेन्ट दिनुहोस् भनेर आउनुहुन्छ अथवा तपाईँहरूले रिफर गरेर यो सिमेन्ट राम्रो छ यो लिएर जानुहोस् भनेको सिमेन्ट नै लिएर जानुहुन्छ, के छ अवस्था?
होइन, डिपेन्ड गर्छ तपाईँको। अहिले हाम्रोमा कस्टमर चाहिँ कस्तो क्वालिटी भन्दा नि प्राइस कन्सियस छन्।
हजुर।
कुन चाहिँ ब्रान्डको 5 रुपियाँ सस्तो छ, 10 रुपियाँ सस्तो छ, त्यो हिसाबले कस्टमरले उ गर्छन्। तर पनि 10 जनामा 4 जना चाहिँ एटलिस्ट ब्रान्ड खोजेरै आउँछन्। तपाईँको स्पेसिफिक ब्रान्ड शिवम होस्, ब्रिज होस् या कुनै पनि ब्रान्ड स्पेसिफिकली 10मा 4 जना मात्र आउँछन् त्यस्तो भन्ने चाहिँ, अरू चाहिँ प्राइस सस्तो खोज्छन्।
हो, अरू चाहिँ सस्तै खोज्नुहुन्छ।
हजुर,
ओके, अब विशेष गरी तपाईँहरूकोमा चाहिँ ग्राहक आउनुहुन्छ कि अथवा ठेकेदारहरू आउनुहुन्छ, के छ अवस्था?
मेरोमा पार्टिकुलरली भन्दाखेरि चाहिँ धेरैजसो ग्राहकहरू नै आउँछन् र हामी ग्राहक नै आएको रुचाउँछौँ।
कारण चाहिँ?
कारण चाहिँ के हुन्छ, अब ठेकेदारहरूसँग चाहिँ कतिपय कुराहरूमा के हुन्छ, कमिसनहरूको कुरा आउँछ। अब त्यो चाहिँ हामी ठेकेदारलाई कमिसन दिनुभन्दा नि कस्टमरलाई 2 रुपियाँ सस्तो दिनेमा विश्वास राख्छौँ।
हो हो हो।
किनभने ठेकेदार तपाईँको कहिले पनि आफ्नो हुँदैन, कस्टमर भनेको सधैँ आफ्नो हो।
आफ्नो हुन्छ।
र मान्छेले घर बनाउँदाखेरि लाइफमा एकचोटि मात्र घर बनाउँछ, त्यो घर बनाए बापत ठेकेदारलाई कमिसन दिनुभन्दा 2 रुपियाँ सस्तो कस्टमरलाई दियो भने उसले अर्को 10वटा कस्टमर लिएर आउँछ,
त्यसले प्लस पोइन्ट पनि गर्छ।
प्लस पोइन्ट गर्छ त्यो कुरा।
अनि तपाईँको पसलमा विज्ञापन जस्तै रेडियो अथवा टेलिभिजनको विज्ञापन सुनेर आउने ग्राहकहरू कतिको पाउनुहुन्छ?
होइन, हामीले खासमा विज्ञापन गरेकै छैनौँ। हामीले विज्ञापनमा हामी त्यति विश्वास पनि राख्दैनौँ। मेरो पर्सनल्ली विश्वास भन्दाखेरि चाहिँ मैले त्यो विज्ञापनमा जुन लगानी गर्छौँ त्यो पनि कस्टमरबाटै उठाउनु पर्ने हुन्छ। बरु त्यसको फाइदा कस्टमरलाई दियो भने कस्टमरले वर्ड अफ माउथबाट विज्ञापन आफै भइहाल्छ हाम्रो।
होइन, जस्तै अब मानव ब्रिज सिमेन्टले त आफ्नो कम्पनीको विज्ञापन गरिरहेछ नि त, होइन?
हजुर हजुर,
त्यो सुनेर चाहिँ कतिको आउनु भएको छ, के छ?
ओके। त्यो सेन्समा भन्दाखेरि चाहिँ त्यस्तोमा चाहिँ मैले त्यस्तो चाहिँ पाएको छैन। त्यो अब जेनरली के भन्छ, हाम्रो नेपाली मार्केटमा हरेक प्रोडक्टमा के छ भन्दाखेरि फल्नाले यो लगाएको छ, म पनि यो लगाउँछु भन्ने हिसाबले आउँछन्। अब तपाईँको भन्ने हो भने अब रियलिटीमा भन्दाखेरि अब मान्छेलाई नेपाली च्यानल र नेपाली रेडियो त्यति सुन्दैनन्, त्यो एउटा कटु सत्य हो होइन। त्यसले गर्दा तपाईँको विज्ञापन सुनेरै भनेर चाहिँ आएको हुँदैन होइन। अब तपाईँको सटर पेन्ट, बोर्ड पेन्ट यताउतिहरूबाट आयो भने चाहिँ त्यो चाहिँ थाहा हुँदैन मेन कुरा।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
फेरि पनि स्वागत छ तपाईँलाई।
हजुर, thank you.
अब हामी विभिन्न ठाउँहरूमा अघि पनि तपाईँले कुरा गर्नुभयो होइन, विभिन्न ठाउँहरूमा यसो हिँड्दाखेरि वालमा अथवा चाहिँ विभिन्न पर्दाहरूमा चाहिँ त्यो विभिन्न सिमेन्टहरूको विज्ञापन गरेको देखिन्छ होइन, त्यो कतिको प्रभावकारी हुन्छ?
हजुर हजुर,
एज अ तपाईँ एउटा व्यवसायी भएको हिसाबले व्यापारमा कतिको प्रभावकारी बनाउँछ त्यसले?
होइन तपाईँको यो त एकदमै धेरै प्रभाव पार्ने कुरा हो नि। जुन चिज जति धेरै देखियो त्यति धेरै बिक्छ। जो दिखता है वो बिकता है भनेर भन्ने उखान छ मार्केटिङमा होइन। अब तपाईँको प्रोडक्ट तपाईँले जति नै राम्रो बनाए पनि तपाईँले बजारमा कहीँ देखिएको छैन भने अथवा त्यो प्रोडक्टको नाम मान्छेले सुनेको छैन भने तपाईँ सुनै बेच्नुहोस् त्यो बिक्दैन होइन। त्यो तपाईँको अब जस कस्टमरको आँखामा 50 चोटि एउटै चिज परिराख्यो भने त्यो किन्ने बेलामा दिमागमा हुन्छ कि यो चिज मैले यहाँ देखाएको थिएँ, यो राम्रो हुनुपर्छ पक्कै पनि, सम्झिन्छ पनि।
सम्झिन्छ पनि होइन?
जस्तो तपाईँ डिपार्टमेन्टल स्टोरहरूतिर हेर्नुहुन्छ त्यो खाद्यान्नको सामानहरू जुन चाहिँ ब्रान्डेड राम्रो ब्रान्डको हुन्छ उनीहरू चाहिँ माथि माथि आई लेभलमा, आँखाको लेभलमा राखेका हुन्छन् र जुन चाहिँ कम सेल अथवा कम चल्ने हुन्छन् तिनीहरू चाहिँ तल राखेका हुन्छन्। किन भन्दाखेरि त्यो ब्रान्डेड सामान आँखामा पर्न बित्तिकै कस्टमरले यो डिपार्टमेन्टल स्टोरमा सामान राम्रो राख्दो रहेछ भन्ने विश्वास गर्छन् कि। त्यो कुरा यो सटर पेन्ट वाल पेन्टसँग पनि त्यही कुरा सान्दर्भिक भएर आउँछ।
अब तपाईँले लगभग 3-4 वर्ष भयो व्यवसाय सुरु गर्नुभएको होइन, एउटा निर्माण सामग्री व्यवसायलाई चाहिँ व्यवस्थित बनाएर अगाडि बढाउनको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ तपाईँको विचारमा?
हजुर हजुर, अब सबभन्दा मेन कुरा चाहिँ प्राइसिङको कुरा हो।
हजुर।
अब व्यापारीहरूमा आपसमा युनिटी भएर एउटा कुरो प्राइस जस मेन्टेन एउटा गर्न सक्यो भने प्रत्येक व्यापारीलाई फाइदा हुन्छ। तर यहाँ सबै व्यापारी एकअर्काको खुट्टा तान्ने उसमा मात्र हुन्छन्।
प्रतिस्पर्धामा छन्।
प्रतिस्पर्धा, अनहेल्दी प्रतिस्पर्धा, अनहेल्दी कम्पिटिसन। एउटा हुन्छ हेल्दी कम्पिटिसन, तपाईँले सर्टेन के भन्छ एमाउन्टमा बेचिराख्नु भएको छ।
हजुर।
अर्को हुन्छ के हुन्छ, अब यो सामान घाटा खाएर बेचिदिउँ, अर्को सामानमा चाहिँ बरु चोरेर थपौँला भन्ने कुरो हुन्छ। त्यो अनएथिकल अनहेल्दी कम्पिटिसनले चाहिँ मार्केट बिगारेको छ कि। त्यो कुरामा चाहिँ के भन्छ व्यापार सङ्घले अथवा सरकारले त्यो कुरालाई म्यानेज गर्न सक्यो भने चाहिँ मार्केट धेरै राम्रो छ।
निर्माण व्यवसायी महासङ्घप्रति तपाईँको केही गुनासो?
त्यस्तो वास्तवमा गुनासो भनेको कुरा त छैन, तर निर्माण व्यवसायी सङ्घले जुन काम गरेको भन्छ नि त्यो फ्लोरमा देखिएन। अब जस्तो त्यो व्यापार व्यवसायी सङ्घले उधारो नबेच्नु भनेर बुँदा निकालेको हुन्छ, तर उनीहरूले आफै उधारो बेचिरहेको हुन्छन् होइन। अब म क्यासमा बेच्छु, मैले 2 रुपियाँ सस्तै बेचे पनि तपाईँले उधारो बेच्नु भएको छ भने तपाईँकोमा मान्छे जान्छन् लिनलाई कि बरु पैसा उस्तै परे पैसै नतिरौँला भन्ने विचारले। सिरियसली त्यो कुरामा चाहिँ के भन्छ व्यवसायीहरूले, व्यवसायी सङ्घले त्यो कुरा ध्यान दिनुपर्ने हो।
ध्यान दिनु पर्यो।
किन भन्दाखेरि त्यो पैसा तपाईँको अब जस ल तपाईँको 2 महिना आउन 10 लाख रुपियाँ 2 महिना आउन ढिला भयो भने मनी त सर्कुलेट भएन नि मार्केटमा।
हुन्छ।
त्यो कतै न कतै त त्यसले घाटा पार्यो, तपाईँलाई मात्र होइन, त्यसले चेन इफेक्ट पार्छ, सबैलाई इफेक्ट पार्छ।
हजुर, सबै पुरैलाई पर्यो। हो।
हुन्छ, यो समय हामीलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
Experts Voice, presented by Bridge Cement, Experts Choice.